फर्स्ट डे एज फियन्से होइन, तो मैं आज अच्छा से ड्रेस। सो अहिले चाहिँ ग्लो पनि कस्तो डिफ्रेन्ट राम्रो आएको जस्तो फिल भइरहेको छ मलाई। फियन्से ग्लो हुनुपर्छ यो पक्कै पनि। किचन का क्या करे यार सेटअप?
पहले ही घर का करते हैं।
हाम्रो नयाँ घर। Do you want the house tour, guys? ल, अहिले खाली भए पनि empty house tour. This is the next day, new day, new vlog. Hello family, अहिले हेलो पनि यसरी भन्नुपर्छ क्या हो। सो धेरैजनालाई थाहा भइसक्यो कि I got proposed, I am engaged in my fiancé era. Hello family, नमस्ते, welcome back to my channel. अहिले चाहिँ अर्ली गुड मर्निङ हुँदैछ। अर्ली भन्दा पनि it's already 10। म चाहिँ रासन किनेर आएको छु है तल नियर बाई पसलबाट। हामी बसेको अपार्टमेन्टको ठ्याक्क अलिकति तल रहेछ कि होइन। अनि 2-3 डेज भयो, यहाँ गोलभेडा सकियो, प्याज सकिएछ। अनि this is my first day as a fiancé. I am not used to this word, तर पनि यस, अब त जतिखेर नि यस्तो यस्तो गर्छु म। हजुरले प्लिज लाइक वाक्क नहुनु होला, because I love this feeling. म चाहिँ रेनकोट लाएर गएको थिएँ सामान लिन, किनभने कोही पनि उठेको छैन हो। तर सिमसिम मात्रै पानी परिरहेछ। सो के के सामान लिएर आएको छु मैले त। अब आज मेरो यो a day in my life हो। ल, आज जता गए पनि जे गरे पनि यो मेरो रिङसँग फर्स्ट डे हुन्छ नि त। अनि I feel so special and blessed. हजुरहरूको कमेन्ट्सहरू एन्ड अल स्टिल अहिलेसम्म पनि देखेर है, कस्तो like lots of love to you. मेरो खुसीमा हजुर पनि खुसी हुनुहुन्छ। I feel like very happy. ल, के के ल्याएको छु म देखाउँछु है भिडियो। अबबाट चाहिँ मैले भिडियो 30 टु 40 मिनट्सको लङ गर्छु सोचिरहेको छु, because of your high demand, you guys. अनि के हामीले अस्ति हाम्रो लाइक प्रपोजलको बेलामा सोनी ZV-10 हो नि त मेरो क्यामेरा त। अनि त्यो क्यामेराबाट फोटो त खिच्यौँ, तर पनि त्यो सेटिङ मिलाउनु नआएर होला, फोटो चाहिँ त्यस्तो वाह आएको छैन क्यामेरा, त्यो हामीले खिचेको क्यामेराबाट। किनभने अझै पनि त्यो कसरी के अरे सेटिङ्स मिलाउन लास्टै गाह्रो क्या। सो यो चुइङगम, डोनट लिएर आएको छु, खाजा, यो पनि खाजा लिएर आएको छु। अनि हिजो एक क्यारेट अन्डा सकियो, त्यही भएर यो 10 पिस अन्डा र गोलभेडा लिएर आएको छु। यो चाहिँ ग्रोसरी हल भिडियो है मेरो। चिउरा लिएर आएको छु, चिउरा यो चाहिँ भुटेको भुट्छु, अनि त्यसमा चाउचाउ हालेर दिन्छु, खाजा पनि हुन्छ नि त। अनि यहाँ चाहिँ प्याज छ, प्याज र लसुन छ, किनभने लसुन प्याज सबै सक्यो that's why. अब I think म छिटो छिटो कुक गर्छु। यहाँ घरमा एक छाक, एक छोक या फिर एक छोक, एक छाक कुक गरे पनि लाइक बाहिर खाने पैसा त अलिकति बच्छ नि त होइन। आज के के गर्छु बेलुकासम्म, आज चाहिँ kind of busy busy day नै छ, तर पनि म हजुरलाई देखाउँछु। यस, यो भिडियो राख्नुभन्दा अगाडि म रियाक्सन भिडियो पनि राख्नेवाला छु मेरो। त्यो चाहिँ फिल्म गरेको छैन, फिल्म गर्छु होला दिउँसो। अनि कस्तो राम्रो देखिरहेको छ है। मैले चाहिँ उसलाई कहिले पनि हाई डिमान्ड या फिर त्यतिको पनि मागेको थिइनँ क्या, लाइक मलाई प्रपोज गर्नुपर्छ या नहोला भनेर। अब हाम्रो रिलेसन 2 वर्ष हुन्छ नोभेम्बरमा, अनि we are going to get married soon. Yes, rock on my finger. That's it. अब म छिटो छिटो पकाउँछु। अब म के के पकाउँछु भेटौँला है हजुरलाई।
खाना पकाउँदै थिएँ, ठ्याक्क मतिनाबाट फर्निचर दाइको कल आयो। अनि त्यहाँबाट हामी त भागेर आयौँ कि छिटो आउनु पऱ्यो हजुर, काम हेर्न भनेर भन्नुभयो। यता सरजी र म भएर चाहिँ आइहालेँ। सरजी भनेको चाहिँ ध्रुव हो होइन, यहाँ सबैले सरजी भन्नुहुन्छ यहाँको काम गर्ने दाइहरूले। अनि हामी मजाक मस्ती गरिरहेको छौँ क्या। यहाँ चाहिँ पेडिक्योरको सेटअप चाहिँ हामीले यहाँ साइडमा चेन्ज गरिरहेको छौँ, सो that अलिक कम्फर्ट होस् भनेर। यो हाम्रो पेडिक्योर चेयर हो, एकदमै रिल्याक्सिङवाला छ, लाइक ब्याक मसाज पनि हुन्छ। एन्ड यहाँ चाहिँ हाम्रो नेल्सको सेटअप हुँदैछ, पछि फाइनल रिजल्ट देखाउँछु। फाइनल रिजल्ट चाहिँ पछि रिभिल गर्छु है, रिभिलिङ it भनेर। अनि यहाँ हाम्रो हेर्नुहोस्, म यसरी के के हुँदैछ काम भनेर चाहिँ हजुरलाई देखाउँदैछु। यो चाहिँ हाम्रो नेल्सको सेटअप हो, उता नेल्सको सेटअप बन्दैछ, प्लस यता चाहिँ हाम्रो बन्दैछ क्लोदिङको वार्डरोब हो। यहाँ चाहिँ सुशीलाको कुर्ता प्लस मतिना ब्याग्सहरू राख्नको लागि चाहिँ यो नयाँ बनाउँदै हो। अनि घर आएर छिटो यस्तो भोक लाग्यो, भोक लाग्यो ढल्न लाग्थ्यो। 3 बज्दा नि केही पनि खाएको थिएन। अनि आजको मेन्युमा चाहिँ यही हो, यही खायौँ मिठो गरेर।
वो जो लेस रूम में कैसे सिल्वर कलर का फर्माइका बोला तुमने? सरी, आपने भन्न ट्राई गर्नु पऱ्यो। गाइज, म खास गेट रेडी विथ मी गर्छु भनेको, तर मतिनामा छिटो छिटो हतारमा रस गरेर जानु पऱ्यो, किनभने त्यहाँ हाम्रो कलरिङको काम हुँदैछ। त्यहाँ कलरिङको काम प्लस प्लम्बरको काम, पेडिक्योरको काम सबै हुँदैछ नि त। अनि त्यो भएर त्यहाँ गएर आएँ। अब चाहिँ हल्का हजुर। ओके। गाइस, म चाहिँ आज मेकअप गरेर कुर्तामा जान्छु मतिना भनेको, तर इमर्जेन्सीमा बोलाउनु भयो त्यहाँ ठेकेदार दाइले, त्यही भएर म छिटो छिटो जानु पर्यो। अनि आएर खानासाना खायौँ, बन्दाको झोल तरकारी बनाएको, बन्दाको झोलसँग खायो, चटनी बनायो। दाइ सुन्नु न, त्यो ल्यासको वाला फर्माइका चाहिँ अहिले कन्फर्म नगरिदिनु रे।
अहिले गरेको छैन, खालि उस मात्र पठाउला।
ल ल, अहिले।
त्यो कालो अघि त्यो कफीतिरको कालो फर्माइका भन्नुभयो नि, त्यही पठाउनु लागेको खालि।
ए हुन्छ हुन्छ, ल दाइ हुन्छ, हस्।
ल।
काम खतम भएको छैन गाइज। डार्क सर्कल हटाउनु पऱ्यो, यहाँ पिम्पल हटाउनु पऱ्यो। एकदम सिम्पल मिनिमल मेकअप गर्नु लाग्यो। यस्तो भन्ने कमेन्टमा फेरि 10 किलो मेकअप लगाएर यस्तो भन्ने भनेर एउटा अस्ति कमेन्ट आएको थियो क्या। यो हो गाइज डार्क सर्कल हटाउने कन्सिल गरेको मैले होइन, जस्ट म कन्सिलरले मात्रै, वासरुम छ, कन्सिलरले मात्रै मेरो यस्तो गर्छु। ओस्मोबाट फिल्म गर्दैछु। मेरो फाउन्डेसन सक्यो गाइज। मेरो ब्यागमा
के गर्ने हो?
हेलो भन न।
हेलो।
हेलो। रिङ देखाएको हो कि?
ओ my God, Lakshmi
guys म चाहिँ रेडी भइसकेँ।
एक्टिङ भयो।
हुन्छ, ड्रेस चेन्ज गर नि त, के चेन्ज गर्ने हो र टी सर्ट?
क्योंकि घर में जाकर काम करेंगे ना तो कामदार जैसा ड्रेस होना चाहिए।
तुम और मैं इसमें फोटो क्लिक करेंगे ना, कौन पिक्चर क्लिक कर देगा हमारा?
आज ग्लूमी डे है ना।
ग्लूमी डे नहीं, इधर घर में करेंगे ना।
It's okay,
It's okay. No भन्दैन जे होस् होइन।
it's okay.
गाइज हामी चाहिँ मदिनामा कामसाम गरेर नि यहाँ चाहिँ हल्का रेडी सेडी हुन आएको। अनि त्यहाँ चाहिँ हाम्रो नयाँ फ्ल्याटमा जान्छौँ हामी, जुन चाहिँ लेक साइडको, त्यहाँ चाहिँ क्लिनिङ गर्न जाने क्या। म त्यस्तो राम्रै भएको म चाहिँ क्लिनिङ गर्दैन, तिमी आफै गर।
ड्रेस चेंज करो, क्लीन करना है।
क्लिनिङ गर्ने वो उतना डस्ट तो नहीं है ना, क्या है। आज मेरा ऐसा फर्स्ट डे एज फियांसे है ना, तो मैं आज अच्छा से ड्रेसअप करना चाहती हूँ।
एक आंटी नहीं मिलेगा उधर?
खोज्ना पड़ेगा उधर आसपास, वो तो अंकल खोज के देंगे बोला ना। लाइक हेल्पर आन्टी चाहिए हामीलाई त्यहाँ लेक साइडको लागि, लाइक लेक साइड।
नैना में तेरे।
कपाल के कपालको स्टोरी मेरो रिल्समा हेर्नु है। त्यो कपालको स्प्रे लगाएको भनेको त फेसको स्प्रे कपालमा लगाइन्छ र चिपको भयो। Guys, I am wearing Sushila ethnic wear. यो चाहिँ रसको भाइरलवाला कुर्ती हो। सो यो मेरो साइजमा 42 साइजमा ध्रुवले रसुकोबाट किनिदिएको थियो मलाई। So I am wearing this.
हामी चाहिँ यहाँ लाइक रिपेयरिङ प्लस न्यू डिजाइनहरू चेन्ज हुँदैछ नि त, त्यो भएर चाहिँ आज nails and lash client दुईजना मात्रै लिएको थियौँ। सो उहाँहरूको चाहिँ तल हुँदैछ क्लास रुममा। सो अहिले चाहिँ ग्लो पनि कस्तो डिफ्रेन्ट राम्रो आएको जस्तो फिल भइरहेको छ मलाई। फियोन्से ग्लो हुनुपर्छ यो पक्कै पनि। यहाँ पो फोटो राम्रो आउँछ, उता घरमा फोटो राम्रो आएन। हामी चाहिँ अहिले पछि लेक साइडको वाला फ्ल्याटमा जान्छौँ त्यहाँ हेर्नलाई, प्लस इलेक्ट्रिसिटीको सामानहरू एन्ड अल किन्नु छ। अनि त्यहाँ सामानहरू किनेर अनि त्यसपछि भोलि इलेक्ट्रिसियनलाई बोलाएर चाहिँ लाइटहरू फिट गर्न छ। त्यहाँको चाबी चाहिँ लिएर आइदिए हुनुहुन्छ एकजना दाइले। सो हाम्रो प्लान छ फ्युचरमा कि लाइक एयरबिएनबीमा हालिदिने त्यो हाम्रो अपार्टमेन्ट फ्ल्याटलाई। सो उहाँ एकजना चिनेको दाइ त्यहाँ बस्न आउनुभएको थियो, एक दुई दिन बस्नुभयो। एकदम रिजनेबल प्राइसमा दिने प्लानमा छौँ हामी। अब हुन्छ नि लाइक हजुरहरू कता कताबाट घुम्न आउनुहुन्छ पोखरा, अनि होटेलहरू अनि अपार्टमेन्ट पनि वान डेको 5000 7000 हुन्छ नि त। तर हाम्रोमा चाहिँ जस्ट अब रेन्ज 2000 2500मा ए वान नाइटको स्टे अपार्टमेन्टमा। कोही कोही चाहिँ मान्छेहरू अब होटेलभन्दा पनि अपार्टमेन्ट प्रिफर गर्नुहुन्छ कि होइन। जस्तै म पनि लाइक होटेलभन्दा पनि अपार्टमेन्ट भयो भने लाइक आफ्नै मर्जीले खाने यताउति गर्न पनि मिल्छ भनेर। तर अपार्टमेन्टको प्राइस चाहिँ लाइक 1 BHK 2 BHKको प्राइस स्टार्ट हुन्छ 7000 8000 कतिबाट। तर हामीले चाहिँ अलिक रिजनेबल प्राइसमा दिने भनेर अनि एकजना दाइ चाहिँ त्यहाँ बस्न आउनुभएको थियो, एक दिन जति बस्नुभयो गुड प्राइसमा। अनि त्यस्तो अब हजुर पोखरा पछि आउने सोच्दै हुनुहुन्छ भने त्यहाँ हाम्रोमा चाहिँ त्यो भएर हामीले अलिक राम्रो बनाउँदैछौँ नि त। सो होटेलको त पैसा सेभ हुन्छ हजुरहरूलाई। यो चाहिँ हाम्रो यहाँ मतिनामा चाहिँ लाइक युनिसेक्स सलन हामीले हटाएर यहाँ अगाडि पनि नेल्सको सेटअप हुँदैछ। यहाँ यो पनि नेल्स हुने भयो, अगाडि पनि नेल्सकै सेटअप हुने भयो। सो that अब जुनमा हाम्रो धेरै राम्रो छ त्यसलाई नै अगाडि बढाऊँ भनेर हामीले सोच्न त सोच्थ्यौँ अझै एउटा पेडिक्योरको सेटअप गर्ने कि भनेर, तर सोचलाई चाहिँ अगाडि बढाएनौँ। त्यही भएर हामी दुईवटा छ pedicure setup. I don't know. Yeah, that's it. अहिले त्यहाँ त्यो भएर चाबी फेरि त्यहाँको एक्स्ट्रा चाबी एन्ड अल त्यस्तो गरेँ होइन। सो अहिले चाबी आउँछ लेक साइडको अपार्टमेन्टको हाम्रो। अनि चाबी आएपछि हामी त्यहाँ गएर सरसफाइहरू गर्न छ। अनि एउटा हेल्पर पनि खोज्दैछौँ त्यहाँ, हेल्पर दिदी त्यहाँ शान्तिपाटन या फिर ठाडो पसल एरियामा कोही चिनेको हजुरको छ भने you can message. Sound आएछ। यहाँ चाहिँ हुँदैछ क्लोदिङको, लुक एट this. यहाँ फर्माइका टाँस्ने काम सक्यो। अब चाहिँ यहाँ कुर्ता राख्नको लागि यो के भन्छ एउटा त्यो स्ट्यान्ड जस्तो त्यो बनाउन छ यहाँ। यहाँ स्टक राख्नको लागि, यहाँ चाहिँ ब्याग्सहरू राख्नको लागि, अनि सबभन्दा माथि पनि स्टकहरू राख्नको लागि हो। लुक एट this. ल यहाँ चाहिँ यस्तो छ। यहाँ पनि अब सामानहरू आउँछ, न्यू सामानहरू आउँछ। अहिले चाहिँ अब यति नै छ स्टकहरू। I'm loving my outfit आज। कस्तो डिफ्रेन्ट फिलिङ हुने रहेछ क्या। अब हुन्छ नि सबैलाई त थाहा थियो लाइक मेरो फ्यामिलीलाई प्लस मेरो फ्रेन्ड्सहरूलाई कि I'm getting married सुन भनेर, लगभग डेट पनि फिक्स भइसक्यो हाम्रो। तर लाइक हुन्छ नि यस्तो रिङ लगाएपछि चाहिँ अनि बल्लै अब चाहिँ एक्चुअल अब चाहिँ बिहा हुन्छ जस्तो फिलिङ हुँदो रहेछ। अब you guys are my YouTube family, मैले सबै हजुरहरूलाई सेयर गर्छु नि त है। अनि मेरो 2019देखिको म 2026मा 26 भएँ, म 26 इयर्स हो। अनि I feel happy. अब मेरो खुसीमा हजुर पनि खुसी हुनुहुन्छ भन्ने आशा गर्दछु। Love this feeling, feeling of fiancé. अब चाहिँ फाइनली फियोन्से हो भनेर भन्न पाएँ, because I got my ring, I got my rock, I got the rock on my hand भने जस्तै। ध्रुव चाहिँ यहाँ मतिनामा पछाडि बोल सुन्नु भएको नि, एभ्री डिटेल उसलाई एकदमै उसले भनेको जस्तो चाहिन्छ क्या, भएन भने फेरि ए टु जेड गर्न लगाउँछ हो। ऊ यस्तै छ, एकदमै पर्फेक्सन चाहिन्छ उसलाई। हाम्रो होल मतिनाको डिजाइनै उसले गरेको हो। यस्तै छ। त्यहाँ चाहिँ सामान ओसार्दै हुनुहुन्छ है, हेर्नुहोस् उता।
फर्निचरको सामान ओसार्दैछु, किनभने यहाँ फेरि हामीले चाहिँ ल्यास रुम पनि चेन्ज अलि हल्का एस्थेटिक गर्ने सोचेको छौँ नि त, अनि त्यही भएर चाहिँ that's the thing. अब हामी जान्छौँ इलेक्ट्रिकल पसल, अनि इलेक्ट्रिक्सहरू किनेर उता राख्छौँ। अनि इलेक्ट्रिसिटीको काम चाहिँ भयो भने भोलि त्यहाँ पनि गर्छौँ, यहाँ पनि हुँदैछ साइड बाई साइड, त्यहाँ पनि हुन्छ। यस, म यहाँ काउन्टरमा बसेको छु। यहाँ फ्यान पनि अस्ति भर्खरै लगाएको हो, किनभने यहाँ गर्मी सुरु भएछ नि त, अनि पछि घाम लागेको बेलामा अति गर्मी हुन्छ, पानी परेको बेलामा चाहिँ बरु ठिकै हुन्छ कि यहाँ पोखराको वेदर। हिजो आज यस्तो पानी परेको छ है, त्यही भएर चिसो चिसो छ। विदाउट फ्यान पनि ठिकै भएछ यहाँ काउन्टरमा बस्नको लागि, तर फ्यान मैले लगाएको छु। सानो भए पनि चिटिक्क छ जे होस् फ्यान। ध्रुव जाने दिन पनि, ए कस्तो हल्ला भयो है। ध्रुव जाने दिन पनि आउँदैछ, so I'm feeling sad already. Extend गरेर बस्दैन होला, उसको भिजा प्रोसेस एन्ड अल त्यो गर्नु पनि छ है, के हुन्छ let's see. क्या हुआ, टाइल्स खत्म हो गया क्या?
बड़ा टाइल्स ज्यादा चाहिए। बट मैं बोला उधर से मिला के।
वो कोना में तो मिलाकर कर सकते हैं ना।
वही।
कामको टेन्सन छुट्टै छ गाइज। सो गाइज, हामी चाहिँ आइसक्यौँ अनि हामी चाहिँ यहाँ इलेक्ट्रिसिटीको यो सामानहरू लिएर आएको छौँ। अनि पछि यो हाम्रो फाइनल रेडी भएपछि चाहिँ म होम टुर गर्छु है। तर एम्टी टुर पनि गर्नुपर्दो रहेछ। अब अहिले चाहिँ यहाँ एम्टी भन्दा पनि सबै कलरहरू गरिसक्यौँ हामीले, त्यही भएर एम्टी टुर हुनेवाला छैन।
घर ऐसी एम्टी।
घर, त्यो त एम्टी टुर पनि गर्न सकिन्छ है हामीले है, खाली नै। अन्त यता बेड हाल्न, यता कपबोर्ड, कपबोर्ड के गर्ने हो, कपबोर्ड त राख्नै पर्छ भाइ। त्यो पहिलाको फ्ल्याटमा कपबोर्ड नभएर सबै कपडा के त्यो चिसो लाग्ने त्यस्तो हुने कि। अब यहाँ चाहिँ त्यस्तो अलिक पुरानो घर चाहिँ होइन, यो चिसो लाग्ने त्यस्तो त हुँदैन, तर पनि कपडाहरू राख्नलाई कपबोर्ड त मस्ट निडेड हो। My God. यो हामीले यस्तोवाला लाइट लिएर आएको छौँ है। इलेक्ट्रिसियन अङ्कल अब यस्तो 1-2 घन्टामा आउनुहुन्छ होला, त्यतिसम्म चाहिँ अलिकति हल्का यहाँ ध्रुवले क्लिनिङ गर्दैछ होइन। अब म पनि बोरा हाल्न स्टार्ट गर्छु। यहाँ कस्तो बाहिर एउटा बोरा रहेछ, तर खै बोरा सोराहरू लिएर आउनु पर्ने रहेछ हामी पनि है, पोका पोकी हाल्नको लागि। बुद्धि मरु भ्याइएन।
रसुलो को बोलो, बोरा ले आने के लिए बोलो। रसुलो को कॉल करो, बोलो बोरा ले आने।
हाँ, उधर एक्स्ट्रा बोरा भी है, एन्ड then black colour का वो गार्बेज बैग भी है, वो ले आने के लिए बोलो।
बोरा ले आने के लिए बोलो।
गार्बेज ब्याग ले आने के लिए बोलती हूँ। रसुलाई कल गर्छु। रसु पनि मतिना, ए मतिना अरे, सुशीलाको सुट गर्दै थियो क्या अरे, कुर्तीहरूको भ्यायो होला, चिया खाँदैछु तल भन्थ्यो। अनि we are selling सलुनको सामानहरू नि त, त्यही भएर मान्छेहरू हेर्न त आउनुभएको छ, तर हामीले एकदमै लास्टै गुड प्राइसमा दिइरहेको छौँ है। दिन त अब हजुरलाई नि त्यो। हेलो रसु, कतिखेर आउने हो र यता? हामी आयौँ भर्खरै। इलेक्ट्रिसिटी लिएर आएको। आउँदाखेरि त्यो स्टोर ब्याग के अरे, स्टोरमा चाहिँ गार्बेज ब्याग छ, तिनवटा जति ल्याइदिए है, त्यो ठुल्ठुलोवाला। यहाँ पोका पोकी स्याहार्नु पर्ने क्या। ल ल। क्लिनिङको त खै कहिले आउँछ कि यहाँ यो सबै कार्पेटहरू चाहिँ ओसार्नु पर्यो नि त। खाली बोतल छ भने पानी पनि ल्याएँ। ल हुन्छ, ल बाई। के भन्दा भन्दै फोन ठ्याक्क बोलिहाल्यो। हेयर वास, नहीं नहीं, इधर भ्लग में बोल रहे, हेयर वास चेयरहरू हामीले एकदमै गुड प्राइसहरूमा दिइरहेको छौँ, त्यही भएर do contact अस। मान्छेहरू त हेर्न आउनुभएको छ, तर हामीलाई परेको रेटभन्दा अब हामीले अब 20,000 घाटामा दिइरहेको छौँ, त्यही पनि महँगो भनेर भन्नुहुन्छ। अब त्यो पनि बुझ्नु होला, हामीलाई नि महँगो परेको, हामीले नि अब त्यो बिल सबै देखाएर पनि भन्छौँ होइन। अनि घाटा भएर पनि हामीले दिँदैछौँ, सो that त्योले पैसाले यताउति फर्निचरहरू यताउति पे गर्नु पनि सजिलो हुन्छ नि त, राखेर पनि ढाँट हुन्छ नि त, अनि त्यही भएर हो गाइज। सो अब चाहिँ म हल्का यहाँ क्लिनिङ गर्छु, क्लिनिङ क्लुनिङ गर्नु पऱ्यो यहाँ होइन, हेल्प गर्नु पऱ्यो हल्का, अनि पछि भेटौँला हाम्रो नयाँ घर। हाम्रो नयाँ घर। यहाँ म के अरे यो बढाल्दैछु होइन।
मास्क छैन कि, मास्क ल्याएर सफा गर्नु पर्थ्यो। यो नचाहिने नचाहिनेहरू सबै यहाँ राखेको छन् बाहिर। यहाँ अघि बोरामा राखेको भन्नु थियो। अँ, सब छ। ल ल, टक्क लाएर सफा गर्दैछु। सबै खस्यो। ठिक छ। यो पनि फालिदिने के हो नि?
फ्रिज का है ये।
ये फ्रिज का हो?
फ्रिज का समथिंग ऐसा कुछ होगा, ये मत करो।
उधर ही रखो, ये तो टॉयलेट का नीचे पड़ा था। ल ठिक छ। कताको कुचो कुचो। कुचो मारिदिन्छु नि त म फेरि यता। यता यो नम्बर 1 कोठा हो। कोठामा पनि कलर लगाएको। Do you want the house tour guys? ल अहिले खाली भए पनि एम्टी हाउस टुर गर्नु न भनेर भन्नुहुन्छ भने म हजुरहरूको लागि बिफोर एन्ड आफ्टरवाला गर्छु। लाइक बिफोरमा नि हल्का मैले क्लिप खिचेको थिएँ त्यस्तो। अनि यो चाहिँ हल्का रेडी नभएसम्म चाहिँ गर्न सकिन्छ है। किचन का क्या करे यार सेटअप?
पहले घर का करते हैं, किचन का। इसको पहले इधर ले आते एक बार।
ल गाइज, हामी चाहिँ यहाँ वेटिङ फर इलेक्ट्रिसियन अङ्कल। यहाँ चाहिँ काँक्रो and I have got this corn. You want to have one bite?
Lunch का नाटक, डिनर का, डिनर में क्या?
डिनर यहाँ यही है मेरो स्न्याक्स एन्ड डिनर।
डेजर्ट डेजर्ट। आज कौन सा डेजर्ट खाओगी?
यही है मेरा। कल त खुसी का खबर में खाना।
आज कौन सा डेजर्ट खाओगी बेबी?
ओन्ली यही है मेरो स्न्याक्स एन्ड डिनर यही है आज।
आज वेनिला केक खाओ, कल चॉकलेट खाया।
कल अनि ब्राउनी खाया आफ्टर लङ टाइम।
इस।
है, इस डाइट तुमने क्या नाम दिया है?
नहीं नहीं, thank you.
चप्पल थिएन र?
कहाँ?
कहाँ?
खानुहुन्छ?
खुट्टा धुने भयो यार।
खुट्टालाई कालो भयो फेरि।
त्यही त भनेको।
अहिले जानु बेलामा धुनुपर्छ।
कति सानो चप्पल हो यार फेरि। खुट्टै धुन्छ।
इधर एक पापुस, दो पापुस, थ्री पापुस।
अहिले फेरि पुछ्नुपर्छ। पापुस? What is papus?
पामुसने, पापुसने वाला जो
Foot mat, floor mat.
हम लोग बंगाली में पापुस बोलते हैं।
मेरो क्या बङ्गाली भाषा सिक्नुपर्छ बिस्तारै, बिहा भएपछि
सिक्नुपर्छ, एकदम सही कुरा बोल्नु।
भयो। झ्याल ढोका सफा गर्नुपर्छ। ब्राइट आयो है अहिले। यो कुर्ता मुझे सुट कर रहा है ना, कुर्ता मुझे सुट करते हैं। बस्दा बस्दा झगडामा खाएको खासै भोक लागेर खाएको नि होइन।
बस्दा त्यस्तै हुन्छ के। खुट्टा नि कति कालो यार, छ्या हिँड्नै झन्।
रङले भने
कस्तो कालो छ यार। जति नै हापट लगाएर होला क्या उनीहरूले त।
केही नै हुँदैन, तिम्रो मन सफा गर्नु।
Thank you.
मन नै सफा छैन मेरो त यार। कालो छ। कति वाटको यो? 12 what.
ये बैटरी लाइट है, बैकअप।
इलेक्ट्रिसियन अङ्कल होला।
कताबाट हान्यो?
हेलो, अङ्कल, कति टाइम लाग्छ? हुन्छ हुन्छ, 15-20 मिनटमा आइहाल्नु है। The glow after this ring reaction. Art and the artist. Artist.
Artist.
खोइ कता गयो? वाइफाई भी डालना पड़ेगा। My God, क्या क्या काम है। ये रात को रखूंगी अब डिनर के लिए।
यही खाओगे?
हाँ।
गुड।
तुम क्या खाओगे स्नैक्स में?
हाँ।
स्नैक्स।
स्नैक्स में कुछ खा लेंगे, सब लोग के साथ खत्म करके जाएंगे, कुछ खा लेंगे, नो प्रॉब्लम।
इलेक्ट्रिसिटी को खत्म होने में 2 आवर्स लग जाएंगे।
2 आवर्स लगेगा मैक्सिमम। फैन ले आएंगे इधर से, नियर से फैन ले आएंगे, लेक साइड में मिलेगा।
इधर रोड में भी देख सकते हैं।
हाँ, एलके में नहीं जाना पड़ेगा।
फ्यान पनि लिएर आउनु भित्र कोठाको लागि।
पुरानो घरको फ्यान पर्दैन।
वो फैन नहीं है लक्ष्मी का बोला।
अहँ, त्यो वाला होइन मेरो।
फैन ले आते हैं।
फ्यान ल्याएको अब हाम्रो काम सुरु हुन लाग्छ।
फैन और वो ले आते हैं। रेगुलेटर।
रेगुलेटर चाहिए, रेगुलेटर नहीं है।
रेगुलेटर नरहेछ यहाँ।
रेगुलेटर है ना?
यही पड़ेगा।
वही तो मैं बोल, रेगुलेटर तो होना चाहिए।
बाहर के लिए चाहिए बोल रहे हैं।
हुन त यो रेगुलेटर खास काम गर्छ, ऊ त्यहाँ छ, ऊ त्यो भएर त त्यो हाल्यो।
काम नहीं करता।
अब हामी फ्यान अनि लाइट मतिनाबाट लिएर आउन गयौँ।
देख लीजिए क्या होता है, काम होगा ही नहीं, नहीं होगा तो डिरेक्ट कर देंगे।
नहीं नहीं, लाइट ये फिर बार बार जाना पड़ेगा ना। नहीं होगा।
रेगुलेटर चाहिए, ऐसा वाला मोटा वाला रेगुलेटर चाहिए।
हाँ, ये यहाँ ये अच्छा लगता है, ये ज्यादा काम नहीं करता है। ये वाला काम नहीं करता है ना।
ल ल। कैसा लग रहा है?
नहीं नहीं।
आफ्टर लङ टाइम खाए यो अर्कै हाल्यो नि भित्र।
नहीं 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 नहीं, इम्पॉसिबल।
गाइस, हामी यहाँ पानीपुरी खान आएको छौँ, ड्याडिज किचन।
ये डैम है।
यो पुरी।
ये डैम है।
यसै त घरमा।
घरमा बोकेर आएको त के अरे पानीपुरीको।
डैम को क्या बोलते हैं नेपाली में?
ओस्या।
ओस्ट्रे खाएको त।
ट्राई कीजिए ना आप। आपका नहीं नहीं नहीं, मैं मेरी तरफ से सच में।
हामीले चाहिँ 2 प्लेट्स फुल्की अर्डर गरेको थियौँ अनि त्यो सबै ओसेको थियो कि होइन। अनि त्यहाँ सर्भिस भाइलाई चाहिँ भनेको के अरे, तर नो रियाक्सन, तर पनि खायौँ। हामी जस्तो यस्तो कम्प्लेन नगरिकन खाने को को हुनुहुन्छ होला है। तर यहाँ ड्याडिज एक्सप्रेस आएको थियौँ हामी, तर पानीपुरी साँच्चीकै ओ my God, तर पनि खान मन लागेर खाइहाल्यौँ। अब हुन्छ नि त होइन, सरी यस्तो यस्तो अर्को लागि दिन्छु भन्नुहुन्छ नि होइन, तर अह छैन। कति धेरै पछि खान गएको के फुल्की खान मन लागेर, ओ my God, धेरै पछि खान गएको, टाइट टाइट फेस भएर फर्क्यौँ हामी। फेरि त्यहाँ पानीपुरी खायौँ, ओसेको पानीको रुपियाँ पनि पैसा दियौँ होइन।
क्रन्ची नै छैन। सो ब्युटिफुल रे सङ्ताले।
रिभर्स गर्नु।
फोटो बनाएको सङ्ताले।
अहिले त्यहाँ मतिनामा प्लस हाम्रो नयाँ घरमा कामहरू चल्दैछ नि त, त्यही भएर एकछिन टाइम पनि पाउँदैन कि, त्यही भएर खाने टाइम टेबल सेड्युल पनि कस्तो बिग्रिरहेछ कि। तर पनि टाइम मिलाउने बित्तिकै अब के खाने या फेरि सकेसम्म त घरमा बनाएको खान्छौँ। आज त यहाँ फ्ल्याटको अलिकति नजिकै पर्छ यता होइन, मतलब लेक साइडबाट यहाँ आउन, अनि त्यही भएर यहीँ बरु खाम, फास्ट फुड पनि हो भनेर चाहिँ आएको। कस्तो मुडै अफ भएको थियो मेरो होइन। त्यसपछि हामीले अर्डर गरेको थियौँ होइन, चाउमिन र मोमो चाहिँ मिठो थियो है guys.
Guys, I am back home. I am होइन, we are back to home and मेरो यसको ब्याट्री डेड भयो। ल हेर्नुहोस्, ब्याट्री अफ भयो किनभने आज I have been vlogging from my Osmo. यो ओस्मोको कभर यस्तो क्युट छ। कभर चाहिँ एभाइलेबल छ हाम्रो मतिनामा, डिफ्रेन्ट कलरमा एभाइलेबल छ। So if you want then you can DM Matina or मलाई मेसेज गर्न पनि सक्नुहुन्छ। एकदम रिजनेबल प्राइसमा। मार्केटमा मैले देखेको थिएँ कि 4500, 4000 कति कतिमा DJI को कभर, तर I'm selling गुड रेटमा। त्यही भएर हजुरहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हामी चाहिँ चिसापानीको घर आइसक्यौँ। अजाजी तल हुनुहुन्छ अनि अजाजीलाई रिङ पनि देखाइसकेँ। They are happy and they are very supportive, like हुन्छ नि, मेरो खुसीमै खुसी हुनुहुन्छ क्या। अब हाम्रो लभ स्टोरी छुट्टै छ नि त ध्रुव र मेरो, अनि they are happy, like caste नमिले पनि, रिलिजियस नमिले पनि, कन्ट्री नमिले पनि एट लास्ट के म्याटर गर्छ भने अजाजीको लागि म खुसी भएको हेर्न चाहनुहुन्छ एन्ड सबै राम्रो होस् भन्ने चाहनुहुन्छ। अब रिङ लगाइदिएपछि त पक्का पक्की भन्दा पनि अब लगभग अस्ति ध्रुव आएर यहाँ अजाजीलाई भेटेको थियो है। त्यो चाहिँ मैले केही पनि फिल्म गरिनँ, जस्ट हल्का भनेको मात्रै, फिल्म गरिनँ अब, किनभने पछि अजाजीले सुन्नुपर्छ एन्ड अल, अनि त्यही भएर चाहिँ केही पनि फिल्म गरिनँ। अब त्यो चाहिँ आफ्नो कुरा होइन। अनि यही नानी यति खुसी भयो, नानी यति खुसी भयो गाइज होइन। म यता साइडमा राखिदिन्छु फोटो। पुरा कोतारेर जिउभर कोतार्न थालेछ। नानीलाई ग्रुमिङ लैजानु पर्ने छ, कसरी लैजाने होला नानीलाई त, म त सोचेर ओ my God लाग्छ। नानीले कसरी, कसले ह्यान्डल गर्न सक्छ नानीलाई? त्यसको त हात बाँधिदिनु पर्छ होला। नानी भनेको चाहिँ हाम्रो डग हो होइन। She is very happy. मैले उसलाई यसरी मेरो रिङ पनि देखाएँ, सबैलाई देखाउँछु। यसरी बाटोमा नि यसरी यसरी गर्ने रे। अब यसरी ल, अब चाहिँ तल गएर, ए तल गएर होइन, मुखसुख धुन्छु, यो मेकअप धुन्छु। आजकल खासै मेकअप पनि गर्न मन लाग्दैन, फेरि मेकअप पनि गर्न मन लाग्छ है। अलिक कहिले काहीँ टिपटप भएर पनि मन लाग्छ, फेरि ड्रेसअप गर्न मन लाग्दैन है। यस्तै छ क्या। ल, दिनका दिन अलिकति ड्रेसअप गर्न मन लाग्ने अनि पछि मेकअप गर्ने बनाइदिने हुन्थ्यो नि मलाई भगवान्जीले भनेर सोच्छु। आफूले गर्नुपर्ने कुरा हो, तर झ्याउ लाग्छ कि। तर पनि मेकअप गर्छु भने चाहिँ फेरि त्यस्तै हुन्छ। अब चाहिँ तल गएर भेटौँला साथीहरू। भोक त लागेन, त्यही ड्याडिज किचनमा खाएको, त्यही भएर I'm not that much hungry. अब यहाँ घरमा चाहिँ मेरो केही पनि कुरा ल लुगै छैन, नाइट ड्रेस पनि केही पनि छैन क्या, खोज्नु पऱ्यो, अब खोजेर लगाउनु पर्ने हुन्छ। गाइज, हाम्रो स्कुटरको चाहिँ हामी नामसारी गर्न आएको छौँ। नयाँ स्कुटर किनेपछि चाहिँ यातायातमा गएर नाम, लाइक आफ्नो नाममा बनाउनु पर्दो रहेछ नि त। सो हामी चाहिँ त्यही गर्न आएको छौँ। यत्रो दिनबाट चाहिँ लाइक यातायातमा कामहरू भएको थिएन नि त, अनि अस्तिको डेट दिनुभएको थियो, अस्ति चाहिँ आउन भ्याएनौँ, त्यही भएर अहिले आएको छौँ। अस्ति आउनु भ्याएनौँ because I was busy being his fiancé. So हामी आएको छौँ। अब यहाँ चाहिँ खै के पेपर वर्क हुन्छ अनि यातायात जानुपर्ने हुन्छ। म यातायात गएको जिन्दगीमा दुईचोटि भनेको ट्रायल दिन गएको हो स्कुटरको। एकचोटिमा फेल भएको, अनि सेकेन्डचोटिमा पास भएको कि थर्डचोटिमा पास भएको, त्यस्तै थियो। भनेपछि तिन चारचोटि मात्रै गएको छु यातायात, नत्र अहिले चाहिँ पनि गएको थिएन कि होइन। अनि अब के गर्ने कसो गर्ने केही पनि थाहा छैन, तर यहाँ सोधेर जान्छौँ। अनि this is the next day, new day new vlog. घरमा खानासाना बनाएर आज अजीलाई नुहाइ धुवाइ गरेर आफू पनि नुहाएर आएको हो। या ध्रुव यहीँ छ। मेरो कपाल सुकेको छैन, मैले हेयर ड्राई गर्दिनँ कि, हेयर ड्राई गरेँ भने चाहिँ के अरे त्यो मेरो झन् ड्यामेज हुन्छ कपाल। त्यही भएर मैले हेयर ड्राई गर्न मैले अलिकति रुचाउन्न, अब जस्ट मलाई घाममै सुकाउन मन लाग्छ। अनि अहिले चाहिँ म हुन्छ नि, म चाहिँ खास राइटी हो, म राइटीबाट म पुरा लेफ्टी भइसकेँ। अब हात पनि यस्तो यस्तो गर्न मन लाग्छ, यस्तो यसरी बोल्न मन लाग्छ। Guys, bear with me. अब अहिले चाहिँ यातायातमा कतिखेर जान्छु अनि काम के के हुन्छ म हजुरलाई खबर गरिराख्छु। Guys, it's time to end my vlog. अहिले चाहिँ एकदमै बाहिर हेभी रेनफल भइरहेको छ एन्ड हामी चाहिँ घरमा छौँ, यता चिसापानीको घरमा। दिउँसो चाहिँ जस्ट त्यहाँ स्कुटरमा नै त्यो नामसारीहरू यताउति गर्दै यातायातमा लास्टै टाइम लाग्यो। त्यसै त घाममा ओ my God एकदमै सरदर। त्यसपछि भनेको अर्को मदिनामा कामहरू भएको हेर्न गयौँ अनि त्यही नै हो होइन, त्यही नै गऱ्यो, खासै केही पनि गरेन होइन। लाइक हिजो मेरो फर्स्ट डे एज फियन्से, आज सेकेन्ड डे भइसक्यो होइन। अनि यो भ्लग चाहिँ म यतितिर एन्ड गर्न चाहेँ। के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला and thank you so much for showing love, comment. अब मेरो फोटोजहरू मैले पोस्टहरू गरिरहेको छु, भिडियोजहरू पोस्ट गरिरहेको छु प्रपोजलको, अनि यति धेरै लाइक राम्रो राम्रो फोटो छ नि त, अनि पोस्ट नगरी पनि सुख हुँदैन, फेरि पोस्ट गर्नु पऱ्यो नि त होइन। अनि म चाहिँ भ्लग एडिट गर्दै थिएँ, मेरो आँखा पुरा दुख्यो क्या, किनभने यसरी आँखा पुरा दुख्यो भने पनि रिङ देखाउनु पऱ्यो फेरि। पिम्पल कहिले जान्छ I don't know.
एकचोटि के फुटालेको थिएँ, यसले त बदलाइलियो त हौ, एक महिनासम्म हुन्छ क्या जस्तो भयो। अनि मेरो चाहिँ पिम्पल चाहिँ फुटेपछि दाग हुँदो रहेछ क्या। अनि अब अहिले चाहिँ अबबाट फुटालिदिने, तर यो त पहिल्यैबाट थियो नि, त्यसमै आउँछ। पहिले भएको दागमा अझै त्यहीमा पिम्पल आउँछ। अब यो पनि दागै होला जस्तो छ क्या। अनि या अब मेरो यसरी सेल्फी खिच्ने यसरी मेरो पोज गरेर के भन्नु लाग्थ्यो मैले, म चाहिँ त्यो आज फोन स्क्रिन टाइम मेरो एकदमै टु मच धेरै भएर मेरो आँखा यस्तो भारी भएछ है। अनि अजाजलाई पनि मालिसहरू गरेर सुताएर अनि हामी पनि दिदी बहिनी माथि आएको छौँ। अब सुत्नुपर्ने हुन्छ, पानी परिरहेछ, मस्त निन्द्रा लाग्छ। भोलि पसल खोल्न जानुपर्ने हुन्छ 7 बजीतिर, अनि छिटो सुत्नु पऱ्यो। अब यो भ्लग लास्ट यो आउट्रो हो, यो एडिट गरेर यसरी पल्टिरहेको छौँ क्या है, हामी पल्टिरहेको छौँ, त्यही भएर camera angle please don't mind. अब यो भ्लग पनि एडिट गरेर राख्छु, अब म सुत्छु। भ्लग चाहिँ सकेसम्म डेली भ्लगलाई चाहिँ राति नै एडिट गरेर सुतेको चाहिँ राम्रो, किनभने राति एडिट गरेर सुतेन भने भोलिपल्टको दिनमा अब त्यही दिनमा एडिट गरेर राख्यो भने त पुरा 3, 4, 5 घन्टा नै नष्ट हुन्छ क्या। जस्तै मेरो आज भएको थियो होइन, दिउँसभरि 5-6 घन्टा लाग्यो मलाई एडिट गर्न हो, प्रपोजल भिडियो एडिट गर्न त्यत्रो टाइम लाग्यो। आँखा भारी भएछ, फोनको ब्याट्री डेड हुन लाग्छ, फोन तात्दैछ, फोन अफ गर्दै अन गरेर गर्न। लास्टमा म सधैँ मैले ट्राई गर्छु कि म राति नै भ्लग एडिट गरेर अपलोड प्राइभेट अपमा अपलोड गरेर सुत्छु भनेर ट्राई गर्छु, तर मबाट हुँदैन कि म राति सक्दै सक्दिनँ एडिट गर्नु। तर पनि अहिलेबाट फेरि के गर्नु पऱ्यो, किनभने बिहानको दिन चाहिँ खराब नहोस्, प्लस बिहान चाहिँ अरू अरू टाइम कामहरू गर्न फ्री टाइम मिल्छ नि त, नत्र edit upload vlog edit plus upload भएन भने त 3-4 घन्टा नै त्यो दिनको लाग्छ क्या। त्यही भएर I will try to work on this अबबाट, आजबाट मैले भनिदिएँ होइन। अब राति राति छिटो छिटो भ्लग एडिट गरेर बरु टाइममा सुतेर भोलि बिहानबाट फेरि न्यू स्टार्ट न्यू भ्लगको स्टार्ट गर्न सजिलो हुन्छ नि त। सो या यो vlog it's kind of a day in my life, तर त्यसमा हल्का title change, fiancé first day. अनि thank you so much for all the comments. घाँटी निन्द्रा पनि लाग्छ, म सुत्छु। Good night, love you all.